Welcome back again. अनि आज पनि फेरि म तपाईँहरू सबैजनाकै कमेन्टहरू जिज्ञासा अनुरूपै यो छोटो मेसेजको भिडियो लिएर आएको छु। यो टपिक चाहिँ रहेको छ कि कतिजनाले चाहिँ भन्नुभएको छ कि हामीले चाहिँ दाँत माझेर चाहिँ किन कुल्ला नगर्नु, कुल्ला गर्नुपर्छ, त्यो एकदमै मैला हुन्छ, त्यस्तो खालको कुरा सोध्नु भएको छ। जुन चाहिँ यदि तपाईँहरू चाहिँ रेगुलर डेन्टिस्ट कहाँ जानुहुन्छ भने चाहिँ तपाईँहरूको डेन्टिस्टहरूले चाहिँ प्रायः जस्तो चाहिँ तपाईँले चाहिँ दाँत माझेपछि चाहिँ कहिले पनि कुल्ला नगर्नु भन्नुहुन्छ है। अब मेरो राय के छ त भन्दाखेरि चाहिँ हो हजुर, एज अ डेन्टल प्रोफेसनल मैले पनि मेरो जति पनि मेरो पेसेन्टहरू मेरो सर्जरीमा आउनुहुन्छ र मेरोमा ट्रिटमेन्टको लागि आउनुहुन्छ, उहाँहरूलाई चाहिँ जहिले पनि म चाहिँ तपाईँले चाहिँ कुल्ला गर्नु हुँदैन त्यो दाँत माझिसके चाहिँ भन्छु। यसको चाहिँ एकदमै भेरी इम्पोर्टेन्ट, यसको चाहिँ दुईवटा मुख्य कारण चाहिँ दुईवटा छ है। एउटा चाहिँ क्याभिटी प्रिभेन्सन, अनि अर्को चाहिँ तपाईँको जुन चाहिँ दाँत हुन्छ इनामेललाई चाहिँ यसले चाहिँ एकदमै मजबुत दह्रो स्ट्रेन्थनिङ गर्छ। अनि क्याभिटी प्रोटेक्सन चाहिँ कसरी गर्छ भने चाहिँ यो जब हाम्रो दाँत चाहिँ किराले खान्छ नि, त्यो एकैचोटि कि छेडै पर्ने गरी खाँदैन, एकदम स्लो प्रोसेस हो। यसको नि स्टेजेस हुन्छ होइन, अर्ली एकदमै अर्ली लिजनदेखि चाहिँ तपाईँको चाहिँ स्टार्ट हुन्छ। अनि यसो चाहिँ कस्तो गर्छ भने चाहिँ यो टुथपेस्टमा चाहिँ जुन चाहिँ हाम्रो चाहिँ मेन तत्त्व के हुन्छ भनेर हामीले बुझ्न एकदम जरुरी छ। हाम्रो टुथपेस्टमा धेरै तत्त्वहरू हुन्छ, त्यो तत्त्वमा मध्ये चाहिँ एउटा चाहिँ फ्लोराइड भन्ने हुन्छ। फ्लोराइड चाहिँ एकदमै नेचुरली अकरिङ एउटा मिनरल हो। त्यो चाहिँ हाम्रो प्रायः जस्तो पानीतिर होइन, कुनै कुनै अब पानीको मुहानतिर नेचुरली नै पानीमा हुन्छ होइन। अनि कुनै ठाउँमा छैन भने चाहिँ जस्तो युके जस्तो सायद विकसित र विकसित देशहरूमा चाहिँ पानीमा फ्लोराइड मिसाउने गर्छ हाम्रो जुन चाहिँ वाटर सप्लाई हुन्छ ड्रिङ्किङ वाटरमा। अनि त्यो फ्लोराइडले के गर्छ भने तपाईँको चाहिँ हाम्रो इनामेललाई चाहिँ रिमिनरलाइज गर्छ। कसरी गर्छ भने चाहिँ त्यो हाम्रो जुन चाहिँ अलिअलि ड्यामेज हुँदै गरेको हुन्छ त्यो हाम्रो इनामेल दाँत चाहिँ अब किराले खानु लागेको हुन्छ, त्यसमा चाहिँ रिमिनरलाइज गरेर चाहिँ त्यसलाई चाहिँ एकदमै राम्रो बन्ड गरेर चाहिँ त्यो एरिया चाहिँ राम्रो अलिकति क्याभिटी लाग्नुदेखि बचाउँछ। अनि अर्को चाहिँ के गर्छ भने चाहिँ यसले चाहिँ जस्तो हाम्रो क्याल्सियमहरू हुन्छ होइन, त्यो मिनरलहरू, त्यो चाहिँ हाम्रो दाँतमा चाहिँ एकदम मजाले एट्याच हुन्छ त्यो इनामेलमा चाहिँ के त्यो फ्लोराइडले गर्दा हो, त्यसले गर्दा एकदमै राम्रो हुन्छ। अनि यसले चाहिँ के चाहिँ गर्छ भने मैले अघि भने नि त, उसले चाहिँ फर्दर अब त्यो ठाउँमा चाहिँ किरा लाग्नु अझ अथवा अझै धेरै ड्यामेज हुनुबाट चाहिँ एकदमै बचाउँछ। त्यो चाहिँ कसरी हुन्छ भने चाहिँ यसले चाहिँ हाम्रो त्यो फ्लोराइडमा चाहिँ हाम्रो इनामेल चाहिँ एउटा फ्लोराक्सिपेटाइट भन्ने हुन्छ। यो चाहिँ अब केमिकल उयोतिर जाँदैछौँ हामी, अलिक केमिस्ट्रीतिर हो। त्यसलाई चाहिँ स्टिमुलेट गरेर चाहिँ त्यो चाहिँ हाम्रो इनामेलले चाहिँ प्रड्युस गर्छ। त्यो इनामेल चाहिँ एकदमै स्ट्रङ हुन्छ। विशेष गरी चाहिँ एसिड एट्याक अनि ब्याक्टेरियल एट्याकबाट चाहिँ त्यो हाम्रो त्यो फ्लोराक्सिपेटाइट चाहिँ एकदमै राम्रो हुन्छ। अनि अर्को चाहिँ यो फ्लोराइड चाहिँ कस्तो हुन्छ भने एउटा चाहिँ एन्टिब्याक्टेरियल प्रोडक्ट पनि हो। अनि यसले चाहिँ के गर्छ भने यसले चाहिँ हाम्रो मुखभित्र चाहिँ ब्याक्टेरियल ग्रोथ हुन्छ नि त, त्यो ग्रोथलाई नि उसले चाहिँ एकदमै स्टपै त गर्नु सक्दैन, तर यसले चाहिँ एकदमै रोकथाम नियन्त्रण गर्छ। अनि अर्को चाहिँ हाम्रो दाँतमा चाहिँ विशेष गरी अब किरा लाग्ने भनेको चाहिँ हाम्रो दाँतमा चाहिँ त्यो ब्याक्टेरियाहरू खानेकुराहरू सबै कुरा त्यो टाँसिएर अड्केर हो नि त, त्यो अस्ति मैले भनेको थिएँ प्लाकहरू जस्तो टाँसिने हो। त्यो चाहिँ हाम्रो त्यो फ्लोराइडले चाहिँ के गर्छ भने हाम्रो दाँतमा चाहिँ एकदमै स्मुथ बनाएर चाहिँ त्यो दाँतमा चाहिँ त्यो ब्याक्टेरिया त्यो प्लाकहरू चाहिँ खानेकुराहरू चाहिँ एकदम सजिलैसँग चाहिँ टाँसिनु सक्दैन क्या, एकदम त्यो एकदम चिल्लोपनाले गर्दा एकदम स्मुथ बनाइदिन्छ। अनि अर्को चाहिँ त्यो फ्लोराइडले चाहिँ हाम्रो चाहिँ इनामेल जुन चाहिँ दाँतको बाहिरी भाग हुन्छ एकदमै कडा हो, त्यसलाई चाहिँ एकदमै स्ट्रेन्थेन, एकदम त्यसलाई चाहिँ स्ट्रङ बनाउँछ है। अनि त्यो चाहिँ कसरी गर्छ भने चाहिँ फ्लोराइडले चाहिँ हाम्रो दाँतलाई चाहिँ एकदमै एसिड एट्याक जुन चाहिँ हाम्रो खानेकुराहरू विशेष गरी गुलियो एसिडिक कुनै खान्छ त्यो एसिड एट्याकबाट चाहिँ एकदमै बचाउँछ, एसिड इरोजनहरूबाट बचाउँछ होइन। जुन चाहिँ हाम्रो विशेष गरी हाम्रो मुखमा चाहिँ चिनी होइन, गुलियो खानेकुरा अनि त्यो ब्याक्टेरिया प्लाक ब्याक्टेरियाले गर्दा हुन्छ हो, त्यसलाई चाहिँ एकदमै नियन्त्रण गर्छ। कति ठाउँमा चाहिँ हाम्रो त्यो धेरै एसिड एट्याक जस्तो खानेकुराहरू गुलियोदेखि लिएर अब कुनै खानेकुरा त हाम्रो एसिडिक नै हुन्छ नि, अमिलोहरू हो, त्यसमा एसिडिकले गर्दा चाहिँ हाम्रो चाहिँ इनामेल चाहिँ अलिकति ड्यामेज हुन्छ कि डिजल्भ हुन्छ, जसलाई चाहिँ हामीले चाहिँ डिमिनरलाइजेसन भन्छौँ। त्यो डिमिनरलाइज भएको एरियालाई पनि त्यो फ्लोराइडले चाहिँ के गर्छ भने त्यसलाई चाहिँ अलिकति रिमिनरलाइज गरेर चाहिँ अलिकति त्यसलाई चाहिँ एसिडबाट चाहिँ जोगाउँछ, त्यसलाई चाहिँ अलिक स्ट्रङ बनाउँछ। अनि अर्को चाहिँ के हुन्छ भने फ्लोराइडले चाहिँ हाम्रो मुखमा जुन चाहिँ त्यो खानेकुराहरू त्यो गुलियो हुन्छ नि, त्यसले चाहिँ त्यो ब्याक्टेरियाले एसिड प्रड्युस गर्छ नि, त्यसलाई चाहिँ कन्भर्ट गर्छ, प्रड्युस भन्दा पनि कन्भर्ट गर्छ त्यो उयोहरूलाई, त्यो जुन चाहिँ गुलियोहरू त्यसलाई चाहिँ अलिकति फ्लोराइडले चाहिँ अलिकति स्लो डाउन गरिदिन्छ है। त्यसले गर्दा चाहिँ हाम्रो चाहिँ फ्लोराइडको चाहिँ एकदमै हामीलाई चाहिँ धेरै यसको चाहिँ बेनिफिटहरू छ। र मैले के पाएको छु भन्दाखेरि विशेष गरी हाम्रो एसियन कम्युनिटी हामीले चाहिँ धेरै जस्तो कुल्ला गर्छौँ।
हाम्रो चाहिँ सानैदेखि बानी बसेर हो। एक त हामीलाई एक त त्यो चाहिँ ह्याबिट हो, विशेष गरी ज्ञानभन्दा पनि ह्याबिट हो हाम्रो। किनभने सुरुमा चाहिँ अब हामीलाई चाहिँ त्यो टुथपेस्टमा के छ भने त्यति खासै ज्ञान पनि हुँदैन, हामीले हेर्दैनौँ पनि। एकदम थोरै मात्रै छौँ होला जसले चाहिँ त्यो टुथपेस्टको ब्याकमा हेरेर चाहिँ यसमा के चाहिँ के तत्त्वहरू छ भनेर त्यसको इन्ग्रेडियन्ट हामीले चाहिँ एकदम थोरैले मात्रै हेर्छौँ। 100मा एटलिस्ट 90%ले चाहिँ उहाँले कुल्ला गर्नुहुन्छ। अनि मैले कुल्ला गर्नु हुँदैन भन्दाखेरि चाहिँ उहाँले चाहिँ यस्तो हेर्नुहुन्छ, होइन कसरी बाबु, कसरी भाइ, यो त एकदम मैला हुन्छ, त्यो त कुल्ला नगरी त चित्तै बुझ्दैन भन्नुहुन्छ। हो, त्यो चाहिँ कसो भने हामी चाहिँ सानैदेखि ब्रस गर्नु थालेदेखि हामीलाई सानैदेखि आमा बाउहरूले, उहाँहरूको पनि आमा बाबाहरूले सबैले त्यस्तै सिक्दै आएको, हामीले चाहिँ ब्रस गरेपछि कुल्ला गर्नुपर्छ भने। त्यो भएर चाहिँ हाम्रो मेन्टली नै हामी चाहिँ त्यस्तै खालको हाम्रो चाहिँ सेटअप छ, हाम्रो चाहिँ थिङ्किङै त्यस्तो छ। र कस्तो हुन्छ भने मैले अघि भने नि त यो फ्लोराइड चाहिँ एकदमै बेनिफिसियल हो, यो चाहिँ टक्सिक होइन, होइन। जो जो तपाईँहरूले चाहिँ ब्रस गर्नुहुन्छ नि त, त्यति बेलासम्म चाहिँ तपाईँले 2 मिनट ब्रस गर्दा अथवा 2 मिनटभन्दा मैले भने त 3-4 मिनट गर्नु होइन राम्रो, त्यति बेलासम्म चाहिँ तपाईँलाई चाहिँ फ्लोराइडको बेनिफिट हुन्छ। The moment तपाईँले चाहिँ त्यो पानी ब्रस गरेपछि पानीले कुल्ला गर्नुहुन्छ, त्यो चाहिँ सबै पखालेर गयो है। त्यसले गर्दा तपाईँलाई चाहिँ बेनिफिटै भएन। कस्तो हुन्छ भने अलिकति सुरुमा चाहिँ अलिकति अप्ठ्यारो त हुन्छ, तर हाम्रो सल्लाह चाहिँ कस्तो भने तपाईँले चाहिँ ब्रस गर्नुहोस् अनि त्यो जति पनि फिज आउँछ नि त, त्यो चाहिँ तपाईँले थुक्नुहोस्, चित्त बुझिन्जेल थुक्नुहोस्, तर माउथ वास पानी केहीले पनि नपखाल्नुहोस्, जसले गर्दा चाहिँ त्यो जुन चाहिँ फ्लोराइडको मिनरलहरू छ त्यो चाहिँ तपाईँको मुखमा रहन्छ। त्यसले चाहिँ तपाईँको दाँतलाई चाहिँ एकदमै, अघि मैले जुन जुन कुराहरू भनेँ नि त, एकदम तपाईँको इनामेललाई स्ट्रेन्थ गर्ने, त्यो ब्याक्टेरियासँग फाइट गर्ने, त्योहरूलाई चाहिँ यसलाई एकदम एकदमै राम्रो गर्छ। यो फ्लोराइड चाहिँ एकदम ब्याक्टेरियल स्ट्याटिक पनि हो होइन। त्यसले गर्दा अनि अर्को चाहिँ कतिलाई चाहिँ कस्तो हुन्छ भने हामीले चाहिँ सानैदेखि गरिल्याएको बानी छुटाउन एकदमै गाह्रो हुन्छ। तपाईँलाई चाहिँ मेरो सुझाव कस्तो भने सुरुमा ब्रस गर्नुहोस्, मजाले टाइम दिएर ब्रस गर्नुहोस्, सक्नु भएन भने चाहिँ सुरुमा पखाल्नुहोस् है, कुल्ला गर्नुहोस्। त्यसपछि फेरि पखाल्ने बित्तिकै अलिकति टुथपेस्ट लगाएर तपाईँको ब्रसमा त्यो चाहिँ सेकेन्डचोटि चाहिँ अलिकति त्यो टुथपेस्टलाई फैलाउनुहोस् होइन। दोस्रोचोटि चाहिँ कुल्ला नगर्नुहोस्, थुक्नु मात्रै होस्। किनभने तपाईँको चाहिँ सुरुमा कुल्ला गर्ने बित्तिकै तपाईँको ब्रेनले चाहिँ के भन्छ भने यस is clean भन्छ। तर सेकेन्डचोटि अलिकति टुथपेस्ट लाएर चाहिँ तपाईँले चाहिँ कुल्ला नगर्नुहोस्, थुक्नुहोस्। त्यहाँदेखि तपाईँको चाहिँ बिस्तारै बिस्तारै बानी पर्दै जान्छ है। अनि त्यो भएपछि चाहिँ अनि तपाईँको चाहिँ बानी बस्छ, अनि तपाईँ चाहिँ युज टु हुनुहुन्छ। त्यो चाहिँ तपाईँको लागि चाहिँ एकदमै फाइदाजनक। तपाईँको सानो बच्चाहरूलाई चाहिँ सानैदेखि त्यस्तो खालको सिकाउनुहोस्, ब्रस गरेपछि कुल्ला नगर्नु भन्नुहोस्। तर यदि तपाईँहरूले चाहिँ खाना खानुहुन्छ भने खाना खाने बित्तिकै चाहिँ कुल्ला गरेर चाहिँ एकदमै राम्रो हुन्छ है, जसले गर्दा चाहिँ खानेकुराहरू सबै चाहिँ तपाईँले चाहिँ अड्केको कुराहरू पखालेर फाल्नुहुन्छ। जस आशा छ हजुरहरूलाई मेरो आजको सुझाव लाभदायी हुनेछ र यदि तपाईँले अहिले कुल्ला गर्नुहुँदैछ भने कुल्ला नगर्ने प्रयास गर्नुहोस् र अघि मैले त्यो दिएको टिप्स ट्राई गर्नुहोस्, जसले गर्दा चाहिँ सायद तपाईँ चाहिँ हप्ता दिन अथवा 2 हप्ताभित्र चाहिँ अब तपाईँ चाहिँ कुल्ला नगरी बस्दा नि ठिक छ भन्ने खालको हुनुहुन्छ होला। यति भन्दै आज यहाँहरू सबै माझ बिदा चाहेँ। फेरि पनि यस्तै यस्तै मेसेजहरू लिएर यस्तै यस्तै अब एजुकेसनल टपिक्सहरूमाथि हामी फेरि भलाकुसारी गर्ने बाचा गर्दै आज भने बिदा चाहेँ। यहाँहरू सबैको दिन शुभ रहोस्। धन्यवाद।